पर्ने रहेछ, झ्याउ भइरहेछ।
Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो आज चाहिँ म र एकजना साथी चाहिँ हाम्रो पासपोर्टको डेट अफ भएर चाहिँ बनाउन जाँदैछौँ। अहिले चाहिँ बिहानको 5 बज्न आँटेको छ। अब चाहिँ हामी नेपाल एम्बेसी गएर पासपोर्ट बनाएर आउनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर एन्ड च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ओके, आज चाहिँ हामी दुईजना छौँ, साथी उता हुनुहुन्छ रेडी अवस्थामा। आज चाहिँ हाम्रो पासपोर्ट बनाउन जाँदैछौँ। नयाँ पासपोर्ट, पुरानो पासपोर्ट चाहिँ अब सकियो, नयाँ पासपोर्ट बनाउनको लागि ready guys. Okay, let's go.
ल अब चाहिँ हामी फाइनली गाडी चढिसकेका छौँ। गाडी आएर अहिले चाहिँ बिहानको राति छ, देख्न सक्नुहुन्छ बाटोको अवस्था यस्तो छ।
बाँदर के गरिरहेको? गर्ने रहेछ। ल अङ्कलले चाहिँ बाँदरहरूलाई चारो दिँदैछ। ठुलो चाहिँ छैन क्या हो? सानो।
आउँदैछ लु। ऊ यताबाट आउँदैछ अब।
ठुलो भाग्यो।
ल अब चाहिँ पूर्वबाट हल्का घाम पनि झुल्किएको जस्तो देखिएको छ। अहिले चाहिँ बिहानको ठ्याक्कै 7 बजिसकेको छ। हामीले लगभग आधी बाटो चाहिँ पार गरिसकेका छौँ। आजको हाम्रो यात्रा मलेसियाको कुआलालम्पुरसम्मको रहेको छ गाइसहरू। ल यात्रा एकदम बवाल भएको छ। हामी चाहिँ 3 जना छौँ है गाइसहरू।
ए ल सबै नेपाली हुन्छन् होला है।
Thailand ada pergi ya, Thailand. Saya ada pergi. Hai. Itu hari bos sangka pergi mana dinner, jalan-jalan dia orang Malaysia punya orang dia pergi angkat Thailand, kita pergi sana. Ada angkat Amoy kah? Tak ada. Tak ada. Saya punya kawan semua ada pergi. Saya Tapi tahun dua kali ke tiga kali ada pergi. Sini.
ल अब चाहिँ लगभग हामी 4 घन्टाको यात्रापछि चाहिँ हामी मलेसियाको कुआलालम्पुर सिटी प्रवेश गरिसकेका छौँ र यहाँको यस्तो ठाउँहरू देख्न सक्नुहुन्छ।
Kita mau masuk kampung sini dekat.
यहाँको रोडहरूको त कुरै नगरौँ। अब चाहिँ हामी मलेसियाको कुआलालम्पुर सिटी प्रवेश गरिसकेका छौँ है गाइजहरू।
जाम भइसक्यो क्या।
अब चाहिँ फाइनली हामी पुग्नलाई धेरै टाइम लाग्ने छैन।
Sampai tengok apa batu. Ah, jauh. Ya.
मलेसियाको बिल्डिङहरू देख्दा चाहिँ आँखाले भ्याउँदैन, कति कति अग्ला बिल्डिङहरू रहेछ। पुरै यो चाहिँ मलेसियाको राजधानी भनेर चिनिन्छ। यहाँ चाहिँ पुरै बिल्डिङ पनि 100 तलादेखि माथि माथि खालको मात्रै देख्न सक्नुहुन्छ। अब चाहिँ हामी प्रवेश गरिसकेका छौँ है गाइसहरू कुआलालम्पुर एरियामा।
Nepal besar kah kecil dia punya country? Nepal. Kecil lah. Kecil ya. Dia punya belakang saja pergi naik bus. Jalan kita dia punya sana
अब मान्छेको देशमा चाहिँ गाडी हिँड्ने बाटो नै कति ठुलो छ है, 4 लेन 5 लेनको पुरै जाने लाइनै 3 लेन 4 लेनको छ भने उताबाट आउने लाइन 4 लेनको छ, जम्मा 8 लेनको बाटो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेन सिटी भयो। अब अरू ठाउँ पनि गाउँ गाउँ साइड पनि मलेसियाको चाहिँ लगभग 6 लाइन चाहिँ भएकै हुन्छ है गाइसहरू। हाम्रो देश नेपालमा त अब राजधानीमा पनि 2 लाइन पनि छैन जस्तो लागिरहेछ। अब विकसित देशहरूमा चाहिँ देख्न सक्नुहुन्छ एउटै जाने बाटोमा 5 लाइन 6 लाइन हुन्छ भने आउने बाटोमा त्यस्तै त्यस्तै रोड एउटै ठाउँमा चाहिँ लगभग होला 10-20 लाइनहरू रोड हुन्छ। यस्तो हुन्छ विकसित देश भनेको। अब पुलहरू हेरौँ त पुरै गाडी जाने माथि माथिबाट पुलहरू देख्न सक्नुहुन्छ, तलबाट। हाम्रो देश नेपालमा चाहिँ अब कहिले विकास हुने हो? अरूको देशको बिल्डिङ रोडहरू देख्दा त स्वर्ग जस्तो लाग्छ हौ गाइसहरू। ल यो चाहिँ मलेसियाको भाइरल टावरहरू देख्न सक्नुहुन्छ, केएलसिसीको दुईटा टुप्पो अनि यो पुरै अर्को बिल्डिङ मलेसियाको चाहिँ अग्ला अग्ला बिल्डिङहरू पर्दछन् है यो चाहिँ। ल अब चाहिँ हामी फाइनली नेपाल एम्बेसी झरिसकेका छौँ। यो चाहिँ मलेसियाको नेपाल एम्बेसी कुआलालम्पुरमा रहेको छ। हामी चाहिँ फाइनली आइसकेका छौँ यहाँ।
हामी चाहिँ पासपोर्ट
अब टिभीएस जाँदैन, त्यहाँबाट बस बस चढ्ने।
बनाइसकेर फर्किसकेका छौँ। एमबिसी खाली रहेछ, छिटै भयो हाम्रो पासपोर्ट।
मान्छे थिएन एकजना, सबै बनाएर भइसक्यो।
5 मिनट नि लागेन हाम्रो पासपोर्ट बनाउनु चाहिँ। अहिले चाहिँ हामी ग्र्याबबाट अहिले बस पार्क जाँदैछौँ हामी दुईजना।
जाने बित्तिकै
यहाँ चाहिँ पासपोर्टको लागि रिन्युको लागि अहिले
खाली बुढो छोडेर गइसक्यो, हामीलाई छोडेर गयो ठुलो जलान फेरि फर्केर आउने क्या, नआउने भनेर फेरि।
खाली रहेछ आज चाहिँ, त्यही भएर हामी छिटो हाम्रो काम भयो, 5 मिनट नै लागेन।
अनि
अब एक महिनापछि पासपोर्ट आएपछि फेरि लिन आउनुपर्ने हुन्छ।
त्यही भएर अनि छोडेर अब के थाहा छ नि भित्र कति भिड छ भन्ने थाहा भएन, बुढो गयो छोडेर। अनि
अब चाहिँ हामी बस पार्क
सुरुमा त आरएलको सामान झारिदियौँ नि त हामीले, आरएलको सामान झारेर अनि यता आएको क्या घर।
टिभिएस बस पार्क ग्र्याबबाट जाँदैछौँ अनि त्यहाँबाट चाहिँ हामी चट्ट हाम्रो रुम जानेछौँ गाइसहरू। ल अहिले चाहिँ टिकटको पनि आफै काट्नुपर्ने रहेछ, झ्याउ भइरहेछ, आफै अनलाइनबाट काट्नुपर्ने रहेछ। फर्स्ट टाइम यहाँ सिक्दैछौँ, नआएर चाहिँ अहिले दिमाग खराब भएछ गाइस। बिजोग रमाइलो भयो बिजोग।
केस्टेका नै केस्टेका
ल अब चाहिँ टिभिएसबाट बस चढेँ। ल
बनाएका लागि
चुना लाग्यो, दुईचोटि टिकट काट्नु पर्यो। अब फर्क्यो,
सोटी हाल्दै अब कडा आउँथ्यो।
दुईटा भाडा तिरेर बर्बाद छ जिन्दगी।
मलेसियाको बिल्डिङहरू त ल दामी दामी छ बिल्डिङहरू, कति अग्लो अग्लो बिल्डिङ रहेछ।
ल अब चाहिँ हामी पासपोर्टको पेस गरिसकेर चाहिँ कुआलालम्पुरबाट फर्किँदैछौँ। यदि तपाईँहरू पनि मलेसियामा हुनुहुन्छ, तपाईँहरूको पासपोर्टको डेट अफ हुन आँटेको छ भने तपाईँहरू पनि छिटै बनाउनु होला। तपाईँको 18 महिना हुँदा नै बनाउन मिल्छ। त्यसैले तपाईँहरूले पनि आफ्नो पासपोर्ट छिटै रिन्यू गर्नुहोला, किनभने कुनै समस्याका कारण नेपालबाट आउन ढिलो भयो भने पछि भिसा लाउने बेला तुरुन्त बनाउनलाई अलिक अप्ठ्यारो हुन्छ। त्यही भएको कारणले तपाईँहरूलाई पनि यही पासपोर्ट अब सकिन लाग्यो भने छिटै रिन्यू गर्नुहोला। रिन्यू गर्नको लागि तपाईँले पहिला अनलाइन फर्म पनि भर्न सक्नुहुनेछ। यदि अनलाइन फर्म सिस्टम जानेन भने तपाईँ यहाँ गएर यहाँ फर्म भरेर तुरुन्तै एप्लाई गर्न सक्नुहुनेछ। त्यति टाइम लाग्दैन, त्यति भिड हुँदैन पनि, अहिले खाली खाली रहेछ। हामीले चाहिँ त्यो कामहरू गरिसकेर हामी चाहिँ फर्किसकेका छौँ। अब हाम्रो पासपोर्ट चाहिँ लगभग एक महिनासम्म, एक डेढ महिनामा आउँछ भन्ने कुरा छ। त्यो आएपछि आफ्नो नम्बर या गुगलमा त्यहाँ एसएमएस आउँछ भनेको छ। त्यसपछि हामी पासपोर्ट लिन फेरि आउनुपर्ने हुन्छ यहाँ। म यहाँ एउटा जानकारी पनि दिन चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरू पासपोर्टको लागि चाहिँ के के गर्नुपर्छ भनेर सोच्नुभएको छ भने पासपोर्टको लागि तपाईँ जानुपर्ने हुन्छ। तपाईँको नागरिकताको एक प्रति फोटोकपी अनि पासपोर्टको फोटोकपी एक प्रति चाहिनेछ। त्यसपछि तपाईँले गएर त्यहाँ फर्म भर्नुपर्ने हुन्छ। फर्ममा चाहिँ सबै आफ्नो गाउँपालिकादेखि वडा सबै चाहिँ त्यहाँ तपाईँले जिल्ला सबै प्रस्ताउनु पर्नेछ। त्यसपछि तपाईँको परिवार फ्यामिलीको नामहरू कन्ट्याक्टहरू पनि समावेश गर्नुपर्ने रहेछ। तपाईँले त्यो समावेश गरिसकेपछि चाहिँ तपाईँ त्यो फर्म भरिसकेपछि तपाईँलाई माथि अर्को फ्लाइटमा जानुपर्ने हुन्छ। त्यहाँ गएपछि तपाईँले त्यहाँ टोकन लिन सक्नुहुन्छ। त्यहाँ टोकन लिएपछि तपाईँको टोकन त्यहाँ कम्प्युटरमा हेरेर कति बजे आउँछ अनि त्यहाँ ठ्याक्क टोकन आएपछि कति नम्बरमा जाने भन्ने हुन्छ। अनि त्यो रुममा चाहिँ तपाईँ गएर त्यहाँ चाहिँ अब विशेष तपाईँले एउटा साइन गर्नुपर्ने हुन्छ अनि एउटा फोटो लिनुपर्ने हुन्छ। त्यति मात्रै रहेछ। विशेष पासपोर्टको काम चाहिँ त्यति मात्रै छ, सहजै छ, सजिलै छ। तपाईँहरू पनि चाँडै बनाएर एकदम सुरक्षित रहनुहोला भन्न चाहन्छु। अब चाहिँ हामी यो मलेसियाको कुआलालम्पुर सिटीमा चाहिँ अहिले यसरी फर्किँदैछौँ। यात्रा एकदम लामो हुने रहेछ अब, किनभने हाम्रो रुम चाहिँ अलिक धेरै टाढो छ र यो कुआलालम्पुर सिटीको आउनलाई चाहिँ हाम्रो लगभग 4 देखि 5 घन्टा लाग्ने गर्दछ। अहिले चाहिँ हामी कुआलालम्पुर सिटीबाट फर्किँदैछौँ।
देख्न सक्नुहुन्छ मलेसियाको बाटोहरू चाहिँ यस्तो यस्तो छ, हेर्दै पुरा नागिन जस्तो सर्प जस्तो छ। तर यो चाहिँ पुरै बाटोहरू है, अब तल लेनको तल माथि लेनको माथि यसरी घुमाई घुमाई बनाएको हुन्छ। हेर्दै मलाई चाहिँ डर डर लाग्यो। पिल्लर पनि कति दामीले बनाएको। यो लेन चाहिँ अब यहाँबाट छुट्छ। यस्तो लेनहरू हुन्छ विकसित देशमा। हाम्रो देशमा चाहिँ यस्तो लेन बन्नलाई अब खै अब अर्को जुनै देख्नुपर्ने होला सायद। कुआलालम्पुर एरिया सिटीको चाहिँ यस्तो चाहिँ बाटोहरू चाहिँ एकदम क्लिनमा क्लिन, फिनमा फिन छ है गाइसहरू। बिल्डिङहरू त अब कुरै नगर्नु, हेर्दा पुरै आकाशै देखिन्छ, बिल्डिङको टुप्पाले छुया जस्तो छ। अब चाहिँ हाम्रो काम धाम सकेर हामी चाहिँ अब फर्किने यात्रामा छौँ र यहाँको अवलोकन गर्दै हामी चाहिँ आउँदैछौँ। यहाँ विभिन्न प्रकारको बाटोहरूसँगै बिल्डिङहरू हेर्दै रमाउँदै रमाउँदै हामी चाहिँ अब आफ्नो कार्यतर्फ फर्किसकेका छौँ, भन्नाले आफ्नो रुमतर्फ फर्किँदैछौँ है गाइसहरू। ल कुआलालम्पुर सिटी मलेसिया चाहिँ हेर्दै एकदमै एकदमै स्वर्ग जस्तो चाहिँ गाइसहरू। तपाईँ पनि हुनुहुन्छ भने भिजिट गर्नु चाहिँ नभुल्नु होला है गाइसहरू, एकदम। ल मलेसियाको एउटा सिस्टम चाहिँ यस्तो छ, जुन चाहिँ बिच बिच बाटोमा चाहिँ यस्तो गेट छ। यहाँ चाहिँ तपाईँले पैसा तिरेर छिर्नुपर्ने हुन्छ। यहाँ गेट हुन्छ, यहाँ चाहिँ तपाईँले करहरूको लागि चाहिँ यहाँ तिर्नुपर्ने हुन्छ। यो सिस्टम चाहिँ मलाई एकदम राम्रो लाग्यो। अब चाहिँ हामी यहाँ पुरै ड्राइभरले तिरिसकेर हामी चाहिँ निस्किसकेका छौँ। ल यताको पहाडहरू चाहिँ देख्न सक्नुहुन्छ, एकदम क्या दामी दामीको पहाडहरू चाहिँ यता देख्न सक्नुहुन्छ। सो अब चाहिँ फाइनल हामी रुमतर्फ आइसकेका छौँ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। सो आज चाहिँ मैले मलेसियाको कुआलालम्पुर एरियादेखि म बस्ने ठाउँसम्मको एरियाको ब्लग भिडियो पनि देखिसक्नु भएको छ। भिडियो कस्तो लाग्छ like, comment, share and subscribe गरेर साइडको बेल आइकनलाई पनि अन गर्न नभुल्नुहोला। सबैजनालाई thank you so much. Okay, bye bye guys.